You are watching 812 channel. Don't forget to subscribe.
मित्रहरू, यो केवल भाषण गर्ने सुन्ने मात्रै कुरो होइन। वास्तवमा नेपाल अहिले अत्यन्तै गम्भीर मोडमा उभिएको छ, जीवन मरणको दोसाँधमा परेको छ। त्यो कारण के हो भने हामी राजनीति भन्नुहुन्छ भने म त अब सक्रिय राजनीतिमा पनि छैन। म वृद्धावस्थाको चरणमा, अन्तिम अन्तिम चरणमा पुगेको छु र युवकहरू आएर नेतृत्व लिनुहोस् भनेर भनिराखेका मान्छे हुँ। तर पनि मेरो मनले मानिराखेका छैन कि आज किन यो मुलुक यत्रो संवेदनशील अवस्थामा पर्दाखेरि के टुलु टुलु हेरेर बस्न सकिन्छ त नेपाली भएर? नेपाली भएर कति दिन बस्न सकिन्छ त अब हामी नेपाल भनेर छाती फुकाएर? पृथ्वीनारायण शाहले एकताबद्ध गरेर राष्ट्र निर्माण गर्नुभयो। त्यो राष्ट्र निर्माण गरे त पृथ्वीनारायण शाहले हो नि त। त्यसको आखिर हामी नेपाली भएर बाँच्न त हामीले पाएका थियौँ नि त। स्वाभिमानका साथ छाती फुकाएर स्वतन्त्र राष्ट्रको रूपमा उभिन पाएका थियौँ नि त। त्यत्रो बेलायतीहरूले सारा दुई तिहाई विश्वलाई कब्जा गर्दाखेरि पनि हाम्रै छेउमा त्यत्रो भारतमाथि कब्जा गर्दा पनि नेपालबाट पलायन हुनु पर्यो, भाग्नु पर्यो। नेपाली आमा दिदी बहिनीहरूले हँसिया कुटो लिएर लखटेर उनीहरूलाई खेदे, त्यसरी उसले भाग्नु पर्यो। ब्रिटिसले पनि, त्यो संसार कब्जा गर्ने ब्रिटिसले पनि। त्यो बहादुर नेपालीहरूको सन्तान हौँ हामी, हामी गौरव गर्छौँ, स्वाधीन स्वतन्त्र राष्ट्र भन्छौँ। तर भनाइमा मात्र सीमित भयो। स्वाधीन राष्ट्र हामी भन्छौँ, भनाइमा मात्र सीमित भयो। अब हुँदा हुँदा के भयो त भनेर भन्दाखेरि त्यसै कारणले यो स्वाधीनता नगुमोस्, राष्ट्रियता नगुमोस् भनेर विश्वेश्वर प्रसाद कोइरालाले 33 सालमा राष्ट्रिय मेलमिलाप नीति भनेर आउनुभयो। एउटै मात्र व्यक्ति हुनुहुन्छ विश्वेश्वर प्रसाद कोइराला, जो भूतपूर्व प्रधानमन्त्री मध्येमा एकजना राष्ट्रको लागि समर्पित राष्ट्रिय भावना भएको नेता एउटै मात्रै देखियो आजसम्म। यी जम्मै तथाकथित प्रधानमन्त्री भएका मान्छेहरू जम्मै देश बेचुवाहरू, राष्ट्रघाती, देशद्रोहीहरू मात्र जन्मिए। नेपाल आमाले जन्माएको रहेछ यी कुपुतहरूलाई। यी कुपुतहरूलाई आज हामीले शासन दिएका छौँ। र विश्वेश्वर प्रसाद कोइरालालाई जति राजा महेन्द्रले निर्वाचित भएर आएको दुई तिहाई बहुमत सिट ल्याएर 2015 सालको निर्वाचन आम निर्वाचनमा जितेर आएको, राणा शासनलाई अन्त्य गर्नलाई नेतृत्व प्रदान गरेको, त्यस कारणले जितेर आएको 2015 सालको आम निर्वाचनमा जितेर आउनुभएको विश्वेश्वर प्रसाद कोइरालालाई महेन्द्रले अपदस्थ गर्नुभयो, राजा महेन्द्रले, र दिनौसम्म दुःख दिनुभयो। 8-8 वर्षसम्म जेल राख्नुभयो। 8 वर्षसम्म प्रवासमा उहाँले भौता लिएर हिँड्नु पर्यो। नेपालको राजनीतिमा उहाँले खुट्टा टेक्न, पाइला टेक्न पनि पाउनु भएन। त्यस्तो अवस्थामा पर्यो। उहाँमाथि आठ आठवटा मुद्दा, ज्यान मुद्दा लगाइयो, उहाँलाई मृत्युदण्ड हुनेसम्मको मुद्दा पनि लगाइयो। तर त्यो सबै छोडेर राजासँग व्यक्तिगत रूपले उहाँले कहिल्यै पनि रिस लिनु भएन, राजालाई उहाँले कहिल्यै गाली गर्नु भएन। राजा राष्ट्रियताको प्रतीक हो, कमसेकम पृथ्वीनारायण शाहको वंशज हो र त्यसमा चाहिँ त्यो रगत छ यो देशलाई जोगाउने, र चाहिँ त्यो कुनै पनि पार्टीको पक्ष विपक्षमा लाग्दैन, त्यो एउटा साझा संस्था हो। र राष्ट्राध्यक्षको रूपमा, राष्ट्रको सबभन्दा माथिल्लो गजुरको रूपमा राष्ट्रिय एकताको प्रतीक, राष्ट्रिय संस्कृतिको प्रतीक राज संस्था हुनुपर्छ। त्यसले राष्ट्रलाई एकताबद्ध पार्छ, यो कतै पनि ढल्किँदैन, साझा हुन्छ। त्यस कारणले गर्दाखेरि त्यति साह्रो अत्याचार गर्दाखेरि पनि विश्वेश्वरले मेरो घाँटी माथि, राजाको घाँटी मुनि हुन्छ। राजालाई कुनै पनि अप्ठ्यारो परेको खण्डमा म छु, म भनेको सारा देशवासी हुन्, म प्रजातन्त्रको नेता हुँ, म देशवासी मेरो साथमा छ, हामी राजालाई, राज संस्थालाई बचाउँछौँ भनेर उहाँ 33 सालमा आउनुभयो। राजाले प्रजातन्त्र दिउन्, हामी राजालाई बचाउँछौँ, जोगाउँछौँ भनेर उहाँ आउनुभयो। भने त्यो किन के विश्वेश्वर प्रसाद कोइराला जस्तो मान्छे राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा ख्याति प्राप्त एउटा नेता, मूर्धन्य नेताको रूपमा मान्यता प्राप्त, एउटा अन्तर्राष्ट्रिय जगतले समेत मान्यता दिएको एउटा सुझबुझवाला विचार बुद्धि विवेकवाला नेता भनेर मानेको मान्छेले राज संस्थासँग डराएर होइन, राज संस्थालाई राज संस्थाको मुनि टाङ मुनि छिर्नलाई होइन, यो देशलाई जोगाउनलाई राज संस्था मात्र एउटै अपरिहार्य शक्ति हो, जो एउटा जुन राजमुकुट रह्यो भने देश त्यसमा बाँधिन्छ, सबैको साझा देश हुन्छ, सबैले मान्छन् र राष्ट्रियता जोगिन्छ र विदेशीहरूले चलखेल गर्न पाउँदैनन्। विदेशीहरूले अहिले जसरी नागरिकतामा चलखेल गरे, एमसिसीमा चलखेल गरे, एसपीपीमा चलखेल गरे, अनेक भ्रष्टाचारहरू गरे नेताहरूले, अनेक किसिमका चाहिँ व्यापारीहरूलाई पोसेर, कालाबजारीहरूलाई पोसेर नीतिगत रूपमै चाहिँ निर्णय गरेर भ्रष्टाचारहरू गरे। त्यस्तो रूपले अरबौं अरबौं खरबौं खरबौं भ्रष्टाचार गरे र देशलाई पनि अब अहिले भाँडमा जाओस् देश तिलाञ्जली दिएर आफ्नो सत्ता टिकाउन लागेका छन्। प्रचण्डले त्यति बेला भनेका थिए, यो पाँच घटकको अहिले सरकार छ जसले यो नागरिकता विधेयक ल्यायो र पास गरायो, पास पनि फास्ट ट्र्याकबाट पास गरायो, फास्ट ट्र्याक थियो। अब त्यो कहीँ नभएको दुई तिहाईले बहुमतले चाहिँ पास गर्नुपर्नेमा, दुई तिहाई छलफल राम्रोसँग गराएर गर्नुपर्नेमा फास्ट ट्र्याक भनेर एउटा थोरै अल्पसङ्ख्यकको उपस्थितिमा हतार पतार गरेर लटर पटर गरेर हतार पतार गरेर गर्नुको अब पछाडि के छ भनेर भन्दाखेरि यो 9 सालमा 19 सालमा नागरिकता ऐन आयो, त्यसपछि 43 सालमा के अरे 46 सालमा परिवर्तन भयो। परिवर्तन हुने बित्तिकै नागरिकताको कुरा उठाए। दक्षिणा मित्र राष्ट्र बेटी रोटीको कुरा गर्ने उहाँ भने रोटी बेटीका कुराहरू अघि सार्ने, उहाँ भने भित्र भित्र चाहिँ नि घाँटी सेर्नमा लाग्ने, गर्दन दबाउनमा लाग्ने किसिमको नीति जुन अहिले साथीहरू नेहरू डक्ट्राइन भनेर भन्नुभयो, त्यस्तो नीति लिएको एउटा घातक मित्र राष्ट्रको रूपमा कूटनीतिक हिसाबले त मान्नु पर्ला, तर वास्तवमा नियतको रूपले नियत खोटी भित्र एकदम चाहिँ कुत्सित नीति भएको दक्षिणाहरूको चालमा परेर दक्षिणा र अब इन्डो वेस्टको जुन गठबन्धन छ, उनीहरूको पनि गठबन्धन छ इन्डो वेस्टको, युरोपियन युनियन र अमेरिकाको र हिन्दुस्तानको अहिले जुन गठजोड छ, त्यो गठजोडले नै अहिलेको यो पाँच दललाई ल्याएर अब सर्वोच्चको प्रधान न्यायाधीशहरूलाई लिएर चाहिँ खेल खेलेर चाहिँ यिनीहरूलाई यो जुन टिकाएको छ अहिले परमादेशको सरकार, त्यो सरकार यस्तो राष्ट्रघाती भएर आएको छ। एमसिसी उसले जबरजस्ती त्यसै गरी पास गर्यो, त्यसमा प्रावधान अमेरिकासँग दोस्ती हुनुपर्छ, तर त्यसमा प्रावधान जुन चाहिँ नेपाललाई अहित गर्ने प्रावधान, नेपालको कानुनभन्दा माथि चाहिँ नि एमसिसीको प्रावधान हुने जुन थियो त्यसलाई चाहिँ नि हटाउन भनेर भन्दाखेरि पनि त्यो कुरो चाहिँ नि गरिएन र लास्टमा एउटा नाटक गरेर त्यसपछि पास गरियो र एसपिपी एउटा चाहिँ सैनिक गठबन्धन ल्याएर त्यसलाई पास गर्ने जमर्को गरियो भने अब पनि त्यो सेलाएको छैन। अब एसपिपी फेरि चुनावमा उनीहरू आएर फेरि अगाडि ल्याउने सम्भावना छ। अहिले नागरिकता प्रत्येक पटक अब 46 साल पछाडि पहिला आयो नागरिकताकै कुरो, नागरिकता जहिले सुकै नागरिकता किन ल्याउँछ त भनेर भन्दा दक्षिणाहरूले नागरिकता ल्याउनु पछाडिको कारण त प्रष्ट छ नि बाबा, यो सबै एक एक बच्चा बच्चालाई थाहा छ। यसलाई फिजीकरण गर्ने, यसलाई सिक्किमीकरणतिर पुर्याउने चाहिँ जमर्कोमा हाम्रो देशको वासी जो रैथाने वासी यहाँका भूमिपुत्रहरूलाई अल्पसङ्ख्यकमा पारेर विदेशबाट आएका मानिसहरूको बहुसङ्ख्या बढाउन गरे भने त छर्लङ्ग छ। त्यस कारणले त उनीहरूले एकदम जोड गरेर प्रत्येक पटक चाहिँ संविधान बन्दाखेरि, प्रत्येक पटक ऐन कानुन बन्दाखेरि, यो सरकार बनाउँदाखेरि हामीले ल्याइदिया सरकार यति गर यति गर भनेर भन्ने र यी बेमानहरू लम्पसारवादीहरू यिनीहरू चाहिँ लम्पसार परेर उनीहरूले घोप्टो भने घोप्टो, नेप्टो भने नेप्टो, चेप्टो भने चेप्टो गरेर यिनीहरू चाहिँ नि लागेका छन्। र त्यसरी आज नागरिक हामी जो चाहिँ भूमिपुत्रहरू हौँ, भूमिपुत्रहरूलाई त नागरिकता दिनुपर्छ हामी भन्छौँ नि। मधेसको साथीहरू पनि त नेपाली साथीहरू हुन्, नेपाली दाजुभाइ दिदीबहिनीहरू हुन्। मधेसमा नागरिकता दिएकै छ। मधेसमा कुनै कारणले नागरिकता रोकिएको 2-4 हजार 10, 20, 50 हजार साथीहरू हुनुहुन्छ, उहाँहरूलाई त नागरिकता दिनुपर्छ भनेर भनेकै छौँ नि हामीले। यो लाखौँ लाख चाहिँ नि ओहिरोमाथि ओहिरो विदेशीलाई ल्याएर नागरिकता दिएर हामीलाई अल्पसङ्ख्यक गर्ने खेलमा हिन्दुस्तानले पटक पटक पुच्छर निमोट्ने र यिनीहरूलाई चाहिँ कान निमोट्ने गर्छ, कान निमोट्ने गर्छ। कान निमोटेको आधारमा यिनीहरूले हो भनेर त्यसमा त्वम शरणम भएर लम्पसार भएर यिनीहरूलाई अधिकार छ। त्यसरी हामी नेपालीहरूको नेपाल हो नि यो। हामीहरूले यो भोटरहरूले पनि किन नबुझेको यो यति नभए त त्यत्रो जोर जुलुम गर्दै गर्दैन थियो नि। अब अहिले चुनावको बेला आएको छ, चुनावको बेलाको सरकार जुन चाहिँ नि सरकारको अब अहिले राष्ट्रको सन्दर्भमा कार्यकारी निर्णय लिने वा महत्त्वपूर्ण निर्णय लिने अधिकार छैन अहिले, संसदलाई पनि त्यो छैन। अहिले काम चलाउ सरकार छ, काम चलाउ सरकारले यो बिल ल्याउन पाउँदैन। र त्यसमा पनि ल्याएर राष्ट्रपतिकोमा पुर्यायो, राष्ट्रपतिले त्यसलाई सन्देशसहित फिर्ता बोल पठाउनु भयो देशको अहित छ भनेर। त त्यो त देशको अहित भएको कुरा हो नि। हिजो राष्ट्रपतिले के गर्नुभयो कसो गर्नुभयो त्यो कुरा छोडिदिनुहोस् तपाईँ, हिजोको कुरोको कुरो छोडिदिनुहोस्। यहाँ हिजोको कुरो लिएर पनि मान्छेहरू उठाएर हिजो त यस्तो गर्नुभयो, उहाँले कुरो राष्ट्र सरकारले लिएर गएको नहेरिकन चाहिँ समर्थन गर्नुभयो, आज किन त्यस्तो पनि हुन्छ कुरो। हिजोको कुरो अर्कै थियो, हिजोको मुद्दा अर्कै थियो, आजको मुद्दा त राष्ट्रिय स्वाधीनतासँग, सार्वभौम सत्तासँग, देशको अस्तित्वसँग जोडिएको चाहिँ सवाल हो नि त यो। यसमा राष्ट्रपतिले जो गर्नुभएको हो, चाहे बायस भएर गर्नुहोस्, चाहे स्वतन्त्र रूपले गर्नुहोस्, चाहे विवेकले गर्नुहोस्, राष्ट्रपतिको अहिलेको कार्यक्रम जुन कदम हो त्यो बिल्कुल संवैधानिक छ र चाहिँ त्यसलाई चाहिँ मान्यता दिनुपर्छ संसदले भनेर भन्ने हाम्रो भनाइ छ। तर त्यो नगरिकन संसदले फेरि पनि हतार हतारमा फेरि त्यसमा कमसेकम राष्ट्रपति जस्तो पदबाट आएको, त्यो आसनबाट आइसकेपछिको सन्देशलाई त केलाएर एकछिन छलफल गराएर त गर्नुपर्छ। त्यो पनि नगरेर हतार हतार गर्नुको मतलब के? कान निमोठाइको भर हो कै नि त त्यो। त्यो विदेशीहरूको जालमा फसेका बेमानहरूले विदेशीहरूको नोकर, विदेशीहरूको भृत्य भन्दा भृत्यले पनि आजकल नोकरी गर्नेले पनि विवेक प्रयोग गर्छ भने त्यो पनि नगरेर एकदम छाडा भएर एकदम चाहिँ उर्ली उर्लिकन त्यसको पक्षमा लागेर अहिले 2 दिनमै फेरि चाहिँ नागरिकता ऐन पास गर्ने काम गरे। त्यो गर्यो, त्यस्तो पनि गर्नु, त्यस्तो पनि चाहिँ घात, त्यो अर्काको प्रेसर पर्यो भन्दैमा यसरी प्रेसरमा पर्ने मान्छे पनि हाम्रा नेता हुन सक्छन्, यिनीहरू पनि हाम्रो राष्ट्रका चाहिँ संरक्षक हुन सक्छन्, राष्ट्रियताको संरक्षक हुन सक्छन्। त्यसकारण यो कुरो स्पष्ट छ। त्यसकारणले विश्वेश्वर प्रसाद कोइरालाले भन्नुभएको जस्तै त्यो संस्था, राज संस्थामा उहाँले त्यो गुण देख्नुभयो। यो भोटमा बाचाइले यताउति बाँडिने भाँडिने खालका नेताहरू जो भए, अहिले त भाँडिएका छन्। अब एकले अर्को चाहिँ सिद्धान्तको आधारमा पनि उठेका छैनन्, एकले अर्कोलाई चाहिँ भोट दिउँ भनेर भन्छन्, एकले अर्कोको चिन्ह लिन्छन्, गठबन्धन भन्छन्। सत्तामुखी भएर हिँड्ने, सत्ताको लागि देश पनि बेच्न तयार हुने नेताहरू हुन्छन् भनेर दूरदृष्टि राख्ने भविष्यद्रष्टा विश्वेश्वर प्रसाद कोइरालाले त्यति बेला पनि बुझ्नुभयो कि यो यस्तै रह्यो भने पार्लियामेन्ट्री सिस्टम भयो भने पनि देश चाहिँ बेचिन्छ, देशको नागरिक हामी भन्न पाउँदैनौँ, स्वाभिमानी नागरिक भएर बाँच्न पाउँदैनौँ भनेर बुझ्नु भएको थियो। त्यो बुझ्नु भएको हुनाले नै पनि उहाँले राज संस्थाको अपरिहार्यता बुझ्नुभयो। राज संस्था राख्नुपर्छ है, राज संस्थाले देश बेच्न चाहिँ दिँदैन। अब राजा वीरेन्द्रले त्यो बेलामा पनि त नागरिकताको चाहिँ विधेयक आएको थियो नि त, राजा वीरेन्द्रमा पुग्यो नि त। यो दक्षिणाहरूले हिन्दुस्तानीहरूले त्यति बेला पनि हतार पतार गरेर चाहिँ नि आर्थिक विधेयकको रूपमा नागरिकता विधेयकलाई ल्याएर संसदमा ल्याएर हतार पतार पास गरेर पठाएको थियो नि त राजा वीरेन्द्रको पालामा। तर राजा वीरेन्द्रले हेर्नुहोस्, राजा वीरेन्द्रले त्यो बेलामा पास गर्नु, उहाँले समर्थन गर्नु भएन, उहाँले प्रमाणित गर्नु भएन। उहाँले के गर्नुभयो? अदालतमा पठाइदिनु भयो, अदालतमा पठाइदिनु भयो र त्यस कारणले टर्यो, त्यो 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 जबरजस्ती ऐन बन्नेबाट चाहिँ टरेको थियो राजा वीरेन्द्रले। त्यस कारण राजा वीरेन्द्रलाई सिद्ध्याउने काम गर्यो भने अब त्यो किसिमले देशमा राष्ट्रघातीहरूको आडले राजा वीरेन्द्रको नाश भयो। यिनै राष्ट्रघातीहरू अहिले सलबलाइराखेका छन् र त्यो कुरो विश्वेश्वरले बुझ्नु भएको थियो। त्यो राष्ट्रको लागि घात हुने कुरामा चाहिँ नि दरबारले कहिले पनि साथ दिँदैन, पृथ्वीनारायणको सन्तानले साथ दिँदैन। त्यसमा त्यो रगत छ, राष्ट्रियताको रगत छ, राष्ट्रप्रेमको रगत छ भन्ने कुरो बुझेर नै उहाँले चाहिँ नि यो त्यत्रो उहाँमाथि अब ज्यादै अब कठोर यातना दिँदाखेरि पनि र मृत्युदण्डसम्म दिनेसम्मको मुद्दा लगाएर गर्दाखेरि पनि उहाँले राजा र मेरो घाँटी जोडिएको छ भनेर आउनुभएको। किन भनेर भन्दाखेरि विश्वमा कालो बादल मडारिएको छ भनेर भन्नुभएको थियो नि। सिक्किम त्यसै गरी खायो, जब इन्डियाले खायो र चाहिँ बङ्गलादेश स्वतन्त्रता पार्यो र चाहिँ सिक्किम खायो। यी सबै घटनाहरू हेरेर र उहाँले चाहिँ के गर्नुभयो भने यो विश्लेषण गरेर अब नेपाल जोगाउनलाई जानुपर्छ, राजालाई नै उभ्याउनुपर्छ, राज संस्थालाई नै उभ्याउनुपर्छ, राज संस्थालाई साथ दिनुपर्छ र त्यसमा अन्तर्गत प्रजातन्त्र रहनुपर्छ भनेर उहाँ चाहिँ नेपाल आउनुभयो। र त्यस किसिमले आएको हुनाले नै मैले नेपाली काङ्ग्रेस पार्टीमा केटाकेटीदेखि काम गरेको हो, विश्वेश्वर प्रसाद कोइरालाले खोलेको नेपाली काङ्ग्रेस पार्टीमा, र मैले धेरै धेरै चाहिँ ठुलो कामहरू गरेँ, धेरै चाहिँ सङ्घर्षशील मैले जिन्दगी बिताएँ, जेल गएँ, तर लास्टमा अन्त्यमा आएर नेपाली काङ्ग्रेस मैले छोडेँ। त्यत्रो विधि त्याग तपस्या गरेर त्यत्रो लगानी गरेको मेरो पार्टी, त्यत्रा साथीहरू भएका पार्टी मैले छोडेँ र नेपाली काङ्ग्रेस बिपी भनेर गठन गरेँ। किनभने बिपी त्यो राष्ट्रवादी हुनुहुन्थ्यो र राष्ट्रको राष्ट्रवादिताको चुरो उहाँले बुझ्नुभएको थियो र त्यसकारण संवेदनशील हुनुहुन्थ्यो, त्यो राष्ट्र जोगाउने मामलामा समर्पित हुनुहुन्थ्यो, ज्यान जाला नछोड्ने हुनुहुन्थ्यो। त्यस कारणले गर्दाखेरि मैले बिपीको नाउँमा नेपाली काङ्ग्रेस बिपी भनेर मैले गठन गरेँ र चाहिँ म त्यसको सभापति भएँ। अब मैले अहिले अर्को सुशील मान शेरचनजीलाई मैले सभापतित्व सुम्पेको छु। भनेपछि यो किसिमको कुरो, यो नेता राजनेता भने त विश्वेश्वर प्रसाद कोइराला जस्तो हुनुपर्छ, जसले त्यत्रो यातना दिँदा पनि राष्ट्राध्यक्षको रूपमा राज संस्था नै चाहिन्छ है देशलाई एकत्रित गर्नलाई, देशलाई बलियोसँग उभ्याउनलाई, राष्ट्रियतालाई बचाउनलाई भनेर भन्ने आकलन गर्न सक्ने यो नेताहरूले बिगार्छन् है। यी नेता भराउँदा चोरहरू, बेइमानहरू, ठगहरू यिनीहरूले बेच्छन् भनेर बुझ्नुहुने नेताको पछि लाएर, उहाँको आदर्शको पछि लाएर मैले त्यो गरेँ। भनेपछि साथी हो, यो कुरो साह्रै संवेदनशील छ। अब चुनाव आएको छ, चुनावमा अब राष्ट्रपति महोदयलाई हामीले अनुरोध गरिसक्यौँ, अघि साथीहरूले पनि भन्नुभयो, यसमा सैनिकको पनि परमाधिपति हुनुहुन्छ। सैनिक परमाधिपतिले आफ्नो शक्ति प्रयोग गरेर पदीय दायित्वको निर्वाह गर्नुहुन्छ उहाँले भन्ने हामी अपेक्षा राख्छौँ। उहाँलाई त्यसो गर्नुहुन हार्दिक हार्दिक अपिल यही पत्रकार सम्मेलनबाट म गर्न चाहन्छु। र साथी हो, र साथी अब यो जनताहरूलाई पनि खबरदारी लगाउन, यसमा राष्ट्रवादीहरूले गरेको प्रत्येक आन्दोलनलाई साथ दिन। र अब चुनाव आउँदैछ, चुनावमा केवल भोट मात्र दिने कुरो त होइन नि, सिधै थाहा छ, साह्रै चाहिँ अब सुम्पिँदैछन् नेपाललाई, फिजीकरण गर्दैछन् नेपाललाई, चाहिँ सिक्किमीकरण गर्दैछन्, दक्षिणाहरूको चाहिँ प्रेसरमा भन्ने थाहा हुँदा हुँदै पनि फेरि यिनै नेताहरूलाई किन दिने? किन यिनीहरू नै गठबन्धन हो? न यिनीहरूको सैद्धान्तिक आधार छ, न कुनै चाहिँ सिद्धान्तमा यिनीहरू हिँडेका छन्, न त्यो चाहिँ किसिमको राजनीति गर्छन्। यिनीहरूलाई खालि सत्ता प्राप्तिको खेलमा यिनीहरू जनता झुक्क्याउन आइरहेका छन् भने यिनीहरूबाट होसियार भएर जनताले पनि यिनीहरूको पक्षमा मतदान अब गर्नु भएन। राष्ट्रवादी जो छन् व्यक्तिहरू, चाहे स्वतन्त्र हुन्, चाहे कुनै दलका सानातिना दलका हुन्, तर तिनीहरूले पनि अब अहिले पैसा खर्च गरेर जथाभावी गरेर अहिले चाहिँ विदेशीहरूको आडमा बटुलिया पैसाहरू छ यिनीहरूसँग, बेइमानहरूसँग, त्यो बेइमानहरूले बेइमानीसँग लगानी गरेर गरेको आधारमा माहौल बनाएर चाहिँ नि यो चुनावमा उनीहरूलाई मतदान दिने काम गर्नु भएन, त्यो उपक्रम गर्नु भएन, त्यसलाई छोड्नु पर्यो र चाहिँ स्वतन्त्र हुन् वा दलीय हुन्, राष्ट्रवादीहरूलाई भोट दिनु पर्यो। त्यस कारणले अब यो चाहिँ संविधान जुन आएको छ, यो 2047 सालको संविधान भनेर भनेको कारण के हो भने 2047 सालको संविधान राजावादीहरू, साम्यवादीहरू, कम्युनिस्टहरू, प्रजातन्त्रवादी काङ्ग्रेसहरू सबै मिलेर छलफल गरेर तयार गरेको एउटा संविधान थियो, जुन सबैको अपनत्व थियो त्यसमा। त्यसकारण त्यसलाई आधार बनाएर राष्ट्र अध्यक्षको रूपमा दरबार जो राजा राज संस्थालाई स्थापित गरेर अनि प्रजातन्त्रलाई पुरा चाहिँ नि स्पेस दिएर बनाएको थियो त्यो संविधान। त्यसमा मानव अधिकारहरू, नागरिक अधिकारहरू, सम्पूर्ण स्वतन्त्रताहरू ग्यारेन्टी गरिएको थियो र त्यस किसिमको चाहिँ संविधान भएको हुनाले र यो विदेशीले बनाएको थिएन त्यो बेला। त्यो बेला नेपालीहरूले नै नेपालकै संविधान समिति बन्यो, आयोग बन्यो, त्यसले बनायो, त्यो नेपालीहरूले बनाएको। त्यस कारणले चाहिँ यो तिनटै तत्त्वहरू मिलेर बनाएको त संविधान हो। त्यसले कसैलाई काखा कसैलाई पाखा गरेका थिएन, कसैलाई बहिष्कार गरेका थिएन, निषेध गरेका थिएन। त्यस किसिमको संविधान थियो र राष्ट्राध्यक्षको अध्यक्षतामा प्रजातन्त्र राम्रोसँग चल्ने हिसाबले बनाएको थियो। त्यसकारण त्यो चाहिँ संविधान भने चाहिँ नेपालीको संविधान हो। नेपालले त्यसलाई ओन गर्नुपर्छ र त्यसैमा आवश्यक परिमार्जन गरेर अगाडि बढ्नुपर्छ भन्ने धारणा राख्दै फेरि पनि यो हाम्रो राष्ट्रपतिज्यूलाई यो प्रमाणीकरणको काम नगरिदिनु हुन हार्दिक हार्दिक निवेदन गर्दै देशलाई जोगाउन, यो देशलाई चाहिँ यसरी यिनीहरूले समाप्त पार्न खोजेका छन्, यी बेइमानहरूको चङ्गुलबाट देशलाई मुक्त गर्नलाई म हार्दिक अपिल गर्दै यहाँहरूबाट म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद। जय नेपाल, जय राष्ट्रवाद।
Thanks for watching A12 channel.